सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी र यस्तो आगजनीलाई सही थियो भन्ने कुरा स्थापित गर्दै आएको। क्याम्पेनिङ, फरक खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्। यो आज प्रादेशिक विषयमा आफ्ना कुरा त्यहाँको प्रतिनिधित्व गरेको हिसाबले राख्ने उपस्थित भइरहँदा सबैको ध्यान त मधेस सुनसरीमै छ, हुने पनि भयो, किनभने कुनै पनि विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस् त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भए पुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, फरक खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्, तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ। यही विश्वास खड्केको कारणले नै हामी धेरै ठुलो समस्यामा परिरहेछौँ। आज मान्य यङ मन्त्रीजी हुनुहुन्छ यहाँ, हिजो उहाँहरूले लेखेका स्ट्याटसहरू, उहाँहरूले दिएका सोलिडारिटीहरू हामीले आज सोसल मिडिया, भर्चुअल प्लेटफर्ममा बेग्लती आउँछन् नि, अनि यो बढोत्तरी चाहिँ यो मभन्दा पछाडिको जेनेरेसनले गरे रहेछ कि जस्तो पनि लाग्दैछ। घृणा फैलाउन सजिलो छ र यो मूलत यो सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी र यस्तो आगजनीलाई सही थियो भन्ने कुरा स्थापित गर्दै आएको। मान्य मन्त्रीज्यू, I am very sorry to say, होइन, मलाई यति दुःखका साथ भन्छु, तपाईँहरू त्यसरी आउनुभयो। गोविन्द केसीको आन्दोलन र त्यसको सोलिडारिटी कर्ता पनि तपाईँ हो। आज मेडिकल शिक्षा कहाँ पुर्याउनु भयो? यस्ता यस्ता थुप्रै कथा जोडिँदै जालान् र सुनसरी यस्तै कुरा हो। र यो सङ्घीयता आउने बेला अगाडि पनि यस्तै चिज थियो। मैले मभन्दा अगाडि प्रवक्ता मान्य उर्मिला अर्याल दिदी बोलेर जानुभयो। मान्य उर्मिला अर्यालको 7 पुस्ताको परिवार पहाडिया मान्ने न्यारेटिभ बनाइयो। कृष्णप्रसाद कोइरालाको 7 पुस्ताको परिवारलाई विराटनगरमा पहाडिया बनाइयो र पारीतिरबाट तिरौतबाट बिहे गरेर आएकी एकजना बुहारीलाई यहाँ धरतीपुत्रको धरतीपुत्रीको मानक बनाइयो र पहाडे र मधेसियाको विभाजन त्यसरी सुरु गरिएको थियो। जात जातिको पनि त्यसरी सुरु गरिएको थियो, धर्म धर्मको पनि त्यसरी सुरु गरिएको थियो। र यसलाई हामीले यो संविधानमा यी हाम्रा तमाम असन्तुष्टि र अपमानहरूलाई, हाम्रा असमझदारीहरूलाई यो संविधानमा सङ्घीयता कार्यान्वयन सँगसँगै लिपिबद्ध गरे हो। यो सङ्घीयतामा कोही पनि विज्ञ आएर, लबीकर्ता आएर यो चाहियो त्यो चाहियो भनेर हामीलाई यो गदागुजुङ नगरे पनि हुन्छ। यो संविधान सङ्घीयता हाम्रो विशिष्ट परिस्थितिमा आएको, हाम्रो विशिष्टतामा आएको। यो हामी थुप्रै देशहरू सँगै जान नसकेर सङ्घीयतामा अल्झेर एकदम होल्डिङ टुगेदर भएको होइन। हामी एकात्मक शासन प्रणाली सङ्घात्मकमा गएको। हामीले के हो भने डेलिभरी र फङ्सनलाई हामीले विकेन्द्रित गरे हो। यति मात्रै कुरा बुझ्नु पर्यो। तर यो कुरा अहिले त्यति राम्रो भएन, किनकि हामीलाई लबीकर्ताहरूले आज पनि यसै गरी दिग्भ्रमित पारिरहेका छन्। त्यसकारण म अगाडिको कुरा र यो खास गरी सुनसरी घटनाका ओम प्रकाश र जय प्रसाद जो होनहार युवाहरूले जीवन गुमाउनु भएको छ उहाँप्रति र गणेशजी जो गोलबजार सिराहाको गोलबजारमा ज्यान गुमाउनु भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र